छ, त्यो पनि भत्काउनुपर्छ। पहिला उहाँ होइन, उहाँहरूको विद्या सुन्दर शाक्यसँग लसपस थियो उहाँहरूसँग।
Sir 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 sir
फेरि मन्दिर जाँदा मन्दिर पाउँदैन भनेर फिर्ता हुन्छ।
होइन होइन, तपाईँ नबोल्नुहोस्।
तपाईँले मन्दिर कसरी
आज ओपिएसको काममा आउनु भएको छ, ओपिएसको काम सक्नु अनि मन्दिरकोमा जाउँला, मन्दिरकोमा जाउँला।
होइन, यहाँबाट त्यहाँसम्म निस्किनुपर्छ, निस्किनुपर्छ सबै। झुटो साँझ त फिल्डमा
हुन्छ हुन्छ
हुन्छ हुन्छ हुन्छ।
प्रष्ट हुन्छ नि, यहाँ किन भन्नु?
हुन्छ हुन्छ। उहाँहरूको राम्रो राम्रोसँग चाहिँ फोटो खिचिराख्नुहोस्, भिडियो खिचिराख्नुहोस्। तर जे जति कुरा भन्नुभएको छ एकदम झुट, एकदम।
उहाँले भनेपछि झुटो आरोप लगाइराख्नु भएको हो?
आज यो ओपिएस झुटो, एकदम झुटो।
खोइ
अब अहिले गएर उहाँले तपाईँहरूले त्यहाँ हेर्नुहोस्, त्यसपछि मजाले बसेर हामी पत्रकार सम्मेलन जो कामको लागि तपाईँहरू आउनु भएको छ त्यो काम गर्नुहोस्। यो अहिले बोल्ने भनेको बेकार हो, मिडियाकर्मीहरूलाई नराम्रो बनाउनलाई उसले बोलेको छ।
हो?
उसले नराम्रो मिडियाकर्मीहरूलाई नराम्रो पार्नलाई उसले बोलिराखेको छ।
अनि हामीले त्यहाँ मन्दिर युज गर्न त पाउँदैन त म्याडम।
तपाईँहरूले यो जतिले पाउँछ।
हामी जाँदै
करबाट भवन बनाइराख यहाँ। ओ खेमदाई आउनु त, ओ खेमदाई म भन्छु। ओ यहाँ खै बाउजू खै बोलाउनु त, ला आउनु त यहाँ। ऊ उहाँहरूले मन्दिरमा तालचा लाएर राख्नु भएको छ। हाम्रो आदरणीय बाबु समाजको मान्छे अहिले मन्दिरमा हेर्नु तालचा लाएर राख्नु भएको छ। उहाँहरूकै घर पनि बनाउँदै हुनुहुन्छ, सार्वजनिकमा छ, त्यो पनि भत्काउनुपर्छ। पहिला उहाँ होइन, उहाँहरूको विद्या सुन्दर शाक्यसँग लसपस थियो उहाँहरूसँग।
Sir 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 खास के हो सर?
होइन, उहाँसँग विद्या सुन्दर शाक्य।
सर सर जवाब दिनुपर्छ सर।
हामीले गरिबले भात खाउने टहरो, हामीले गरिबले भात खाउने टहरो भत्काउनु मध्येको नाइके पनि उहाँ हो।
तपाईँहरूलाई लगाएको आरोप के हो?
हामीले वडा कार्यालयबाट 6 महिनाको अनुमति लिएर बनाउँदा।
सुन्नु, नमस्ते सबै मिडियाकर्मीहरूलाई। हामी स्थानीयवासी हो, मेरो घर यो हो। यो विमल भाइ, उसको बारेमा सबै कुरा तपाईँहरूले थाहा पाउनुपर्छ। मिडियाकर्मी हामीले यति दुःख गरेर यति यो संरक्षण गरेको उहाँ टोलवासी, तपाईँहरू गएर मन्दिर हेर्नुहोस् र जसरी उहाँले बोल्नु भएको छ नि त्यो कुराहरू चाहिँ तपाईँहरूले निष्पक्ष तरिकाले चाहिँ
जस्तो उहाँले बोलिराख्नु भएको कुरा गलत हो?
होइन। म सुन्नु, म वरतिरको घर हो, म छिमेकी हो। मन्दिरसँगको मेरो त्यो कमिटीमा मेरो केही पनि उ छैन। तर जे जति कुरा भन्नुभएको छ एकदम झुट, एकदम।
उहाँले भनेपछि झुटो आरोप लगाइराख्नु भएको हो?
आज यो ओपिएस झुटो, एकदम झुटो।
खोइ कता जानुभयो?
यो कुरा सुन्नु, यो कुरा सुन्नु न, यो कुरा निष्पक्ष तरिकाले यो भाइले अहिले एउटा कामले गर्दाखेरि चाहिँ यो उहाँले बचाउन आउनु भएको हो होइन।
कता जानुभयो होला? हजुर हजुर।
अब अहिले गएर उहाँले तपाईँहरूले त्यहाँ हेर्नुहोस्, त्यसपछि मजाले बसेर हामी पत्रकार सम्मेलन जो कामको लागि तपाईँहरू आउनु भएको छ त्यो काम गर्नुहोस्। यो अहिले बोल्ने भनेको बेकार हो, मिडियाकर्मीहरूलाई नराम्रो बनाउनलाई उसले बोलेको छ।
हो?
उसले नराम्रो मिडियाकर्मीहरूलाई नराम्रो पार्नलाई उसले बोलिराखेको छ।
अनि हामीले त्यहाँ मन्दिर युज गर्न त पाउँदैन त म्याडम।
तपाईँहरूले यो जतिले पाउँछ।
हामी जाँदै फेरि मन्दिर जाँदा मन्दिर पाउँदैन भनेर फिर्ता हुन्छ।
होइन होइन, तपाईँ नबोल्नुहोस्।
तपाईँले मन्दिर कसरी
आज ओपिएसको काममा आउनु भएको छ, ओपिएसको काम सक्नु अनि मन्दिरकोमा जाउँला, मन्दिरकोमा जाउँला।
होइन, यहाँबाट त्यहाँसम्म निस्किनुपर्छ, निस्किनुपर्छ सबै। झुटो साँझ त फिल्डमा
हुन्छ हुन्छ
हुन्छ हुन्छ हुन्छ।
प्रष्ट हुन्छ नि, यहाँ किन भन्नु?
हुन्छ हुन्छ। उहाँहरूको राम्रो राम्रोसँग चाहिँ फोटो खिचिराख्नुहोस्, भिडियो खिचिराख्नुहोस्।
होइन,
हामी हो सरोकार व्यक्ति, हामी हो टोलवासी, हामी हो, उहाँहरू होइन। उहाँहरूको कुरा नसुन्नुहोस्। बिगार्ने यस्तोसँग सरकारी जग्गा हडपेकोलाई संरक्षण गर्न आउने बाहिरको व्यक्तिहरू हो, तपाईँहरू हो, तपाईँहरू हो।
हामीले संरक्षण गराएन, हामीले भत्काउनु पर्छ भनेर हिँड्ने मान्छे हामीहरू।
राम्रोसँग उहाँहरूको चाहिँ फोटो खिच्नुहोस् है।
सार्वजनिक जग्गा ओगट्नु हुँदैन।
ठिक छ ठिक छ।
चिन्तक पनि हो र उहाँ जस्तो मेयर तपाईँको काठमाडौँले पाउनु भनेको यो अत्यन्त राम्रो कुरा हो होइन। हामी पनि उहाँको शुभचिन्तक हो र म के भन्न चाहन्छु तपाईँको मिडिया मार्फत भने अब बालेन शाहले अनामनगरको यो भेगको तपाईँको सार्वजनिक जग्गालाई सर्लक्क क्लियर गरेर यहाँ चाहिँ एक प्रकारको तपाईँको एउटा मनोरञ्जन पार्कदेखि लिएर बुढाबुढीलाई बस्ने होइन, केटाकेटीलाई अब स्कुल एरिया भएकोले गर्दाखेरि तपाईँ लाइब्रेरीको पनि व्यवस्था होस्। अहिले त तपाईँको डिजिटल जमाना छ होइन, डिजिटल पार्क होस् अथवा डिजिटल लाइब्रेरी होस्। र म चाहिँ के चाहन्छु भने यो एरिया चाहिँ स्कुल भएको कारणले गर्दाखेरि स्कुलको वातावरण होस्, शान्त होस् होइन। तपाईँहरूलाई आउँदाखेरि अनामनगरको त्यो एरिया चाहिँ एकदमै अनुकूल छ स्कुलको लागि भन्ने खालको त्यो फिल होस्। त्यो बालेन शाहमा सन्देश दिन चाहन्छु म, उहाँले त्यो कुरामा पहल गरिदिनुहोस् यो सार्वजनिक जग्गामा।
यो पीडा तपाईँको त्यहाँको स्कुल भत्किएपछि निस्किएको हो या योभन्दा पहिला थाहा भयो?
होइन, योभन्दा अगाडि म तपाईँको आजभन्दा तपाईँको 25 वर्ष अगाडि म अमेरिका गएर तपाईँको फर्केर आएको हो होइन।
हजुर।
मैले तपाईँको त्यहाँनिर कर्नेल युनिभर्सिटी भन्ने एउटा युनिभर्सिटीमा पढ्न भनेर गएको थिएँ। मलाई अलिकति त्यहाँको चाहिँ भनौँ न त्यति बेलाको त्यहाँको मन नपरेर अथवा मलाई अप्ठ्यारो भएर म फर्केर आएँ। त्यहाँ मैले त्यहाँ के देखेँ भने कर्नेल युनिभर्सिटीबाट भित्र पस्दाखेरि चाहिँ त्यहाँको युनिभर्सिटीको त्यो वातावरण चाहिँ तपाईँको शैक्षिक योग्य क्या, सबैले तपाईँको चाहिँ कस्तो हुन्छ भने पढौँ पढौँ लाग्ने खालको, हरेक ठाउँमा कुनै ठाउँमा लाइब्रेरी छ, कुनै ठाउँमा चाहिँ तपाईँको कफी सप छ, कुनै ठाउँमा चाहिँ बसेर यसो मनोरञ्जन गर्ने ठाउँ छ होइन। त्यसले गर्दाखेरि अब एउटा शैक्षिक क्षेत्रको लागि त तपाईँको शान्त वातावरण चाहियो नि। जस्तो तपाईँको यहाँ स्कुल छ, यहाँ डिस्को राखेर त हुन्छ? हुँदैन नि त।
यो एरियालाई तपाईँको के हुनसक्छ भने पुस्तक पसल हुनसक्छ होइन, बच्चालाई चाहिने चाहिँ तपाईँको स्टेसनरीका पसलहरू हुन सक्छन् होइन, त्यस्तै बच्चाहरूलाई चाहिने खेल्ने तपाईँको मनोरञ्जनका सामग्रीहरू राख्न सकिन्छ। त्यो खालको वातावरण भयो भने त तपाईँको बच्चाले खेल्ने, तपाईँको पढ्ने सबै कुराहरू सँगसँगै जान्छ नि त। त्यसले भएर मैले के भनेको भने आखिर तपाईँको यो स्कुल भनेको चाहिँ बोर्डमा तपाईँको फर्स्ट आएको स्कुल हो होइन, र बोर्डमा तपाईँको आठौँ पनि आएको हो। त्यसले गर्दाखेरि यति राम्रो स्कुलको वरिपरिको वातावरण राम्रो हुनु भनेको स्कुल सञ्चालक अथवा स्कुल चलाउने मान्छे टिचरहरूलाई राम्रो कुरा होइन र होइन। स्कुल त तपाईँको लडाइँ झगडामा त कहिले पनि हुँदैन नि त। त्यसले गर्दाखेरि म के चाहन्छु भने यो सार्वजनिक जग्गालाई अलिकति तपाईँको वातावरण मैत्री र विशेष गरी यहाँका स्थानीय बच्चाहरूको होइन, बच्चाहरूलाई उपयोग हुने खालका संरचनाहरू बनाउन्, खेल्ने पार्कहरू बनाउन् होइन, बुढाबुढीहरूलाई पनि तपाईँको युज हुने खालको बनाउन् पार्कहरू, त्यो चाहन्छु।
भत्किँदा त ठिक छ, नभत्किए भने के गर्नुहुन्छ तपाईँहरू?
होइन, भत्केन भने अब के गर्ने, यस्तो त यस्तो हो नि त। तपाईँको कस्तो हुन्छ भने नभत्किकन त तपाईँको निर्माण हुँदैन। जे पनि चिज तपाईँको पहिलाको चिजलाई त तपाईँको डिसमेन्टल गरेर नयाँ चिज बनाउने हो। अब यो भत्किने त्यो नभत्किने भन्ने कुरा हुँदैन नि त। सार्वजनिक जग्गा भनेको आखिरी अहिले त्यहाँ भत्काउनु भनेको सार्वजनिक जग्गाको कारणले हो नि त। अब त्यही रिजन यहाँ पनि छ भने यो चाहिँ नभत्किने के कारण हुन्छ त? त्यो त ठुलो क्वेसन हुन्छ नि त। अब यो यहाँ भत्किने यहाँ नभत्किने भयो भने त बालेन शाहलाई पनि क्वेसन हुन्छ होइन। बालेन शाहको सिद्धान्तै के छ भने एक पैसा कसैको नखाने होइन, कसैलाई तपाईँको अन्याय नगर्ने, सबैलाई बराबर भनेपछि यहाँ भत्किने यहाँ नभत्किने भन्ने त प्रश्नै आउँदैन
आज सूचना निस्केको यतिका दिनसम्म तपाईँ आफै चाहिँ किन भत्काउनु भयो?
होइन। हामीले खाली गरेर छोडिदिएको हो। अब कस्तो हुन्छ भने अहिले तपाईँहरूले देख्नुभयो नि त, जस्तो तपाईँको आखिरी त्यहाँ बल लागेको छ, बच्चाहरूलाई तपाईँको अहिले नै अब त्यहाँ हिँड्दा ओर्दा डुल्दाखेरि पनि गाह्रो भयो। अब आज बेलुकै तपाईँको यहाँ भत्केछ भनेर कतिजना रक्सी खाएका मान्छे, गाँजा खाएका मान्छेहरू पनि बस्न सक्लान्। हामीले त्यहाँ रातभरि आज पहरा दिनुपर्छ होइन। अब यसको तुरन्त निकास आएन र त्यहाँ केही संरचना बनेन भने त यो त हाम्रो लागि त सधैँ कठिनाइ नै हुन्छ नि। सार्वजनिक जग्गा भनेको तपाईँको लडाइँ दिएर गाँजा खाने ठाउँ बनाउनु त होइन होला नि त उपयुक्त हो र
भनेपछि अरूले अतिक्रमण गर्दा र तपाईँले अतिक्रमण गर्दा चाहिँ के फरक?
होइन। यसलाई हामीले तपाईँले अतिक्रमण यसरी नबुझ्नुहोस्, किनभने हामीले यो पहिला जग्गा लिजमा लिएको। हामीले लिजमा लिँदाखेरि अघि एकजना पत्रकार साथीले भन्दै हुन्थ्यो उतापट्टि उसको जग्गामा खोलो कुद्यो, नक्सा हेर्दाखेरि उसको जग्गामा खोलो कुद्यो, यो खोलो उसको उकासको जग्गा हो, यो मेरो ढिलो छिटो हुने हो, सरहरू अहिले लिजमा लिएर चलाउँदै गर्नुहोस् भनेर उसले हामीलाई दिएको। अब पछि तपाईँको के कारणले तपाईँको उसले लिन सकेन लियो भन्ने कुरा अब हामी त्यतातिर जाँदैन होइन। तर हामीले पहिला लिजमा लिएको हो, पछि हामीले स्कुल सञ्चालन भइसकेपछि एउटा लोकेसन पनि राम्रो छ भनेर यतापट्टिको जग्गा किनेको। अब सार्वजनिक जग्गालाई हामीले त्यसरी नै प्रयोग गर्दै आइरहेको। तर यसमा सार्वजनिक जग्गा हामीले स्कुलले पाउनै पर्छ, हामीले प्रयोग गर्नुपर्छ भन्ने हाम्रो त्यो होइन। खालि हाम्रो कन्सर्न के हो भने सबै एकै नाचको होस्, सार्वजनिक जग्गालाई सार्वजनिक रूपमै प्रयोग गरियोस्।
हस् हस् हस्, धन्यवाद।